हेलो एभ्रिवान, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईहरुलाई हाम्रो यस फर्मा प्लस नेपालको युट्युब च्यानलमा। आज मैले चाहिँ एन्टी हाइपरलिपिडेमिक ड्रग्सहरू के कस्तो हो, यिनीहरूको क्लासिफिकेसन भयो, अर्को भनेको mechanism of action, indication, contraindication, adverse drug reaction के कस्तो हो भनेर त्यही रिलेटेड राखेर यस भिडियो मार्फत मैले तपाईहरुलाई तिनीहरूको अलिकति इजी वेमा चाहिँ मैले चाहिँ तपाईहरुलाई बुझाउने कोसिस गर्छु। सो यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला र इफ कोही हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई ठ्याक्कै सब्सक्राइब र लाइक पनि गरिदिनु होला है। ल, आजको भिडियो चाहिँ हामीले सुरु गरौँ है। फर्स्टमा चाहिँ हाम्रो एन्टी हाइपरलिपिडेमिक ड्रग्सहरू है। अब यो एन्टी र अर्को भनेको हाइपरलिपिडेमिक ड्रग्सहरू है। एन्टी भनेको अगेन्स्टको कुरो नै भयो है, एन्टी भनेको अगेन्स्ट हो र अर्को भनेको हाइपरलिपिडेमिक है। हाइपरलिपिडेमिक भनेको यस्तो कन्डिसन हो जसमा चाहिँ हाम्रो बडीमा चाहिँ अथवा ब्लड सर्कुलेसनमा हाम्रो लिपिडहरूको है, मेनली भनेको लिपिडहरूको लेभल चाहिँ इन्क्रिज हुने कन्डिसनलाई चाहिँ हामीले हाइपरलिपिडेमिक अथवा हाइपरलिपिडेमिया भन्न सकिन्छ है। अब यो किन हुन सक्छ भने यसको चाहिँ हाम्रो भेरियस रिजन छ है। इफ हाम्रो ब्लड सर्कुलेसनमा हाम्रो ब्लड भेसलहरूमा लिपिडहरूको अथवा हाम्रो कोलेस्टेरोलहरूको मेनली चाहिँ यिनीहरूको एकुमुलेसनहरू अथवा एकुमुलेट भइदियो भने के हुन्छ भने त्यस्तो कन्डिसनलाई एज हामीले हाइपरलिपिडेमिक भन्न सकिन्छ है। अब यो हुनुको चाहिँ हाम्रो भेरियस कन्डिसन छ र अर्को भनेको इफ हाम्रो लिपिडहरू एकुमुलेट भइदियो भने हाम्रो जुन ब्लड फ्लो हुन्छ त्यसमा पनि हाम्रो यसले चाहिँ हाम्रो इम्पेयरमेन्ट अथवा हामीलाई चाहिँ इफेक्ट पारेको हुन्छ है। त्यतिखेर तपाईँको ब्लड फ्लो पनि हाम्रो डिक्रिज भइहाल्छ र अर्को भनेको हाम्रो बडीको विभिन्न अर्गनहरू भयो, टिस्युहरू भयो, त्यहाँ चाहिँ हाम्रो ब्लड सप्लाई पनि के हुन्छ हाम्रो डिक्रिज भइहाल्छ है। इफ हाम्रो ब्लड सप्लाई पनि हाम्रो डिक्रिज भइदियो भने तपाईँको ब्लडले चाहिँ के गर्ने भनेको अक्सिजन हो, अक्सिजन पनि हाम्रो स्पेसिफिक टिस्युहरू अथवा अर्गनहरूमा पनि हाम्रो अक्सिजनको पनि हाम्रो कमी हुन्छ है, सरी अक्सिजनको चाहिँ हाम्रो कमी भइहाल्छ है। अब त्यसैलाई चाहिँ हामीले त्यस्तो कन्डिसन चाहिँ नहोस् र अर्को भनेको लिपिडहरू चाहिँ हाम्रो ब्लड भेसलमा एकुमुलेट नहोस् भनेर हामीले चाहिँ एन्टी हाइपरलिपिडेमिक ड्रग्सहरू हामीले युज गर्ने गरिन्छ है। र अर्को कुरो के भयो भने इफ हाम्रो बडीमा लिपिडहरूको कन्सन्ट्रेसन बढ्यो भने हाम्रो एलडिएलको लेभल पनि इन्क्रिज भइदिन्छ तपाईँको, अर्को भनेको कोलेस्ट्रोलको लेभल पनि इन्क्रिज भइदिन्छ, प्लागहरू पनि फर्मेसन भइदिन्छ तपाईँको के त हाम्रो ब्लड भेसलहरूमा है, जसको कारणले गर्दा विभिन्न तपाईँको कोरोनरी आर्टेरी डिजिजहरू हुनसक्छ, स्ट्रोक हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, कन्जेस्टिभ कार्डियाक फेलियर हुनसक्छ, एन्जाइना पनि आज हामीलाई हुनसक्छ है। त्यही रिलेटेड राखेर हाम्रो ब्लड भेसलमा लिपिडहरूको एकुमुलेसन नहोस्, हाम्रो बडीमा नै भनौँ, बडीमा नै हाम्रो लिपिडहरू अथवा कोलेस्टेरोलको लेभल चाहिँ इन्क्रिज नहोस् भनेर हामीले चाहिँ एन्टी हाइपरलिपिडेमिक ड्रग्सहरू दिने गरिन्छ है। अब यसको ठ्याक्कै डेफिनेसन हेर्नु त हाम्रो these are the drugs that are use to reduce elevated level of lipid है। मेनली हाम्रो बडीमा जुन एलिभेटेड लेभल अफ लिपिड छ अथवा बढेको भनौँ नि, बढेको हाम्रो कोलेस्ट्रोल लेभल भयो अथवा लिपिड भयो, त्यसले चाहिँ रिड्युस गर्नको लागि हामीले एन्टी हाइपरलिपिडेमिक ड्रग्सहरू दिने गरिन्छ है। र यसलाई चाहिँ हामीले हाइपोलिपिडेमिक ड्रग्स पनि भन्ने गरिन्छ है। त्यो कुरो पनि याद राख्नु है, हाइपोलिपिडेमिक ड्रग अथवा हाम्रो एन्टी हाइपरलिपिडेमिक ड्रग पनि भन्ने गरिन्छ है। अब यसको चाहिँ म्यानेजमेन्ट गर्नको लागि अथवा ट्रिट गर्नको लागि हामीले मेडिकेसन पनि अथवा ड्रग्सहरू पनि कन्ज्युम गर्ने गरिन्छ। र अर्को भनेको केही हाम्रो नन फार्माकोलोजिकल ट्रिटमेन्ट पनि छ है। जस्तै हेर्नु त फर्स्टमा यी तपाईँले तपाईँको जुन लाइफ स्टाइल छ त्यसलाई अलिकति तपाईँले चेन्ज गर्नुभयो भने त्यसले पनि हाम्रो जुन हाम्रो बडीमा कोलेस्टेरोलहरूको सिन्थेसिस भयो त्यसलाई पनि हाम्रो डिक्रिज गर्न सक्छ है। अर्को भनेको डाइटको कुरो भयो, जस्तै हेर्नु त हाम्रो सेचुरेटेड फ्याटहरू भयो, जस्तै मतलब हुन्छ नि तपाईँको तेलमा धेरै मतलब तेल भएको खानेकुराहरू अथवा ओइल भएको खानेकुराहरू नखानु र तिनीहरूलाई रिड्युस गर्नुभयो भने तापनि हाम्रो बडीबाट लिपिड अथवा कोलेस्ट्रोलको लेभल चाहिँ हाम्रो डिक्रिज हुन्छ है। अर्को भनेको रेगुलर एक्सर्साइजको कुरो भयो, जस्तै कोही कोही हुन्छ एकदम लेजी लाइफ हुन्छ, त्यस्तो लाइफ नबनाउनु है। डेली हामीले डेली बेसिसमा रेगुलर एक्सर्साइज गऱ्यो भने तापनि हाम्रो के हुन्छ हाम्रो कोलेस्ट्रोलको लेभल अथवा लिपिडको लेभल हाम्रो बडीमा डिक्रिज हुन्छ है। अर्को भनेको ओबेसिटी रिडक्सन भयो, जस्तै हेर्नुभएको होला धेरै मोटो इफ कुनै हाम्रो पेसेन्ट छ अथवा मान्छे छ भने तिनीहरूमा पनि हाम्रो कोलेस्ट्रोलको लेभल के हुन्छ त्यो एकदम हाम्रो हाई हुन्छ है। लिपिड प्रोफाइल पनि अथवा लिपिडको कन्सन्ट्रेसन पनि एकदम हाम्रो हाई हुन्छ है। अर्को भनेको स्मोकिङको कुरो भयो, अल्कोहोलिक अथवा हाम्रो अल्कोहल कन्जम्सन भयो, तिनीहरूको पनि के गर्ने त हाम्रो रिड्युस गर्ने है, तिनीहरूको कन्जम्सन पनि रिड्युस गर्ने। र अर्को भनेको जति पनि हाम्रो मतलब फलफुलको कुरो भयो, अथवा हाम्रो हरियो सागसब्जी भयो, त्यो चाहिँ हामीले चाहिँ प्रशस्त मात्रामा खानुपर्छ है। अब त्यही तपाईँको त्यही कन्डिसनलाई चाहिँ हामीले ट्रिट गर्नको लागि दिने औषधि भनौँ अथवा मेडिसिन अथवा ड्रग्स भनौँ, त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामीले एन्टी हाइपरलिपिडेमिक ड्रग्स भन्ने गरिन्छ है। के त हाम्रो बडीमा चाहिँ कोलेस्ट्रोलहरू अथवा लिपिडहरूको लेभल चाहिँ एकदम इन्क्रिज भएको छ भने त्यसले चाहिँ रिड्युस गर्नको लागि दिने ड्रगले के भन्ने त एन्टी हाइपरलिपिडेमिक ड्रग भन्ने है। यो कुरो चाहिँ याद राख्नु है। अब चाहिँ एन्टी हाइपरलिपिडेमिक ड्रगमा के कस्तो ड्रगहरू पर्न सक्छ त है। जस्तै हेर्नु त यिनीहरूको एन्टी हाइपरलिपिडेमिकहरू क्लासिफिकेसन फर्स्टमा छ हाम्रो स्टेटिन्स है। अलिकति मेरो प्रोनाउन्सिएसन ड्रग्सहरूको नाम चाहिँ अलिकति फरक पर्न सक्छ है, त्यो चाहिँ अलिकति माइन्ड नगर्नु होला है, म पनि तपाईँहरू जस्तै सिक्ने क्रममा छु है। जस्तै हेर्नु त हाम्रो फर्स्टमा छ स्टेटिन्स है। स्टेटिन्सलाई हामीले एचएमजी कोए रिडक्टेज इन्हिबिटर पनि भन्ने गरिन्छ है। यो कुरो पनि याद राख्नु होला, किनभने कि स्टेटिनले मेनली काम गर्ने भनेको एचएमजी कोए रिडक्टेज इन्जाइमलाई चाहिँ इन्हिबिट गरेर चाहिँ यसले चाहिँ आफ्नो मेकानिजम अफ एक्सन सो गर्ने गरिन्छ है। त्यो कुरो चाहिँ मैले एकछिन पछि भन्ने गरिन्छ है। अब यो स्टेटिन अन्तर्गत पर्ने कुन कुन ड्रग छ त हाम्रो हेर्नु त, फर्स्टमा छ तपाईँको एटोरभास्टेटिन भयो, लोभास्टेटिन भयो, अर्को भनेको रोजुभास्टेटिन भयो, सिम्भास्टेटिन भयो, प्राभास्टेटिन भयो, पिटाभास्टेटिन भयो है। यो सब भनेको स्टेटिन अन्तर्गत पर्ने मेडिसिनहरू भयो। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो फाइब्रेट्स है। फाइब्रेट्सलाई हामीले लिपोप्रोटिन लिपेज एक्टिभेटर एगोनिस्ट पनि भन्ने गरिन्छ है। र यो अन्तर्गत पर्ने ड्रग भनेको जेमफाइब्रोजिल भयो, बेन्जाफाइब्रेट्सहरू भयो, फेनोफाइब्रेट्सहरू भयो, क्लोफाइब्रेट्स भयो। यिनीहरू पर्ने भनेको फाइब्रेट अन्तर्गत अथवा यिनीहरूको क्याटेगोरी अन्तर्गत पर्ने मेडिसिन हो है। त्यस्तै गरी 3 नम्बरमा छ हाम्रो बाइल एसिड सेक्वेस्ट्रेन्ट्स है। यसलाई चाहिँ हामीले रेजिन्स पनि भन्ने हो र यो अन्तर्गत पर्ने मेडिसिन भनेको हाम्रो कोलेस्टाइरामिन भयो, कोलेस्टिपल भयो र अर्को भनेको कोलेसिभेलाम भयो है। र त्यस्तै गरी 4 नम्बरमा हेर्नु त हाम्रो लिपोलाइसिस एन्ड ट्राइग्लिसराइड सिन्थेसिस इन्हिबिटरहरू छन्। यो अन्तर्गत पर्ने मेडिसिन भनेको हाम्रो निकोटेनिक एसिड हामीले युज गर्ने गरिन्छ है, जसलाई हामीले निकोटेनिक एसिड डेरिभेटिभ पनि भन्न सकिन्छ है। र अर्को लास्टमा भनेको स्टेरोल एब्जर्प्सन इन्हिबिटर अथवा स्टेरोललाई चाहिँ हामीले कोलेस्टेरोल पनि भन्न सकिन्छ है। कोलेस्ट्रोल एब्जर्प्सन इन्हिबिटर छ। यो अन्तर्गत पर्ने मेडिसिन भनेको तपाईँको एजिटिमिब छ है अथवा एजिटिमाइब छ है। प्रोनाउन्सिएसनमा अलिकति मेरो फरक पर्छ है, अलिकति माइन्ड नगर्नु होला है, बुझ्ने चाहिँ प्रयास गर्नु होला है। त्यस्तै गरी हेर्नु त हाम्रो अब कुनै पनि मेडिसिन तपाईँले दियो त्यो स्टेटिन अन्तर्गत पर्ने मेडिसिन हो भनेर त्यसलाई कसरी बुझ्ने है। ठ्याक्कै हेर्नु त स्टेटिन अन्तर्गत पर्ने मेडिसिनको सबैको लास्टमा हेर्नु त हाम्रो के कमन छ भने यता पनि स्टेटिन छ तपाईँको, यता पनि स्टेटिन छ, यता पनि स्टेटिन छ, यता पनि स्टेटिन छ, सबैको लास्टमा के छ त हाम्रो स्टेटिन छ है। इफ कुनै जस्तै हाम्रो एटोरभास्टेटिन है, जस्तै एटोर लास्टमा छ भास्टेटिन भनेर ठ्याक्कै के बुझ्नु होला भनेर यो भनेको तपाईँको एचएमजी कोए रिडक्टेज इन्हिबिटर हो है। त्यस्तै गरी फाइब्रेट्सहरू अन्तर्गत हेर्नु त लास्टमा पनि हाम्रो यता फाइब्रेट छ, फाइब्रेट छ, यता पनि फाइब्रेट छ र अलिकति यो अलिकति तपाईँको फरक छ है। यो भनेको जेमफाइब्रोजिल हो है। त्यस्तै गरी बाइल एसिड सेक्वेस्ट्रेसन अन्तर्गत पर्ने कोलेस्टाइरामिन भयो, कोलेस्टिपोल भयो। त्यस्तै गरी अर्को भनेको lipolysis and triglyceride synthesis inhibitor भनेको निकोटेनिक एसिड हो। स्टेरोल एब्जर्प्सन इन्हिबिटर भनेको तपाईँको एजिटिमाइब हो है। अब हामीले हेर्ने भनेको फर्स्ट क्याटेगोरी अन्तर्गत पर्ने भनेको तपाईँको स्टेटिनको के मेकानिजम अफ एक्सन हो, यिनीहरूको इन्डिकेसन के कस्तो हो भनेर अब चाहिँ हामीले हेरौँ है। हेर्नु त फर्स्टमा छ हाम्रो स्टेटिन है। मैले भने these are commonly use drug for hyperlipidemia है। मेनली हाम्रो हाइपरलिपिडेमियामा युज भनेको म्याक्सिमम मेडिसिन भनेको स्टेटिन अन्तर्गत पर्ने ड्रगहरू नै हामीले प्रिफर गर्ने गरिन्छ। यो भनेको एचएमजी कोए रिडक्टेज इन्हिबिटर ग्रुप हो है। जस्तै मैले क्लासिफिकेसनमा भने ठ्याक्कै त्यही मैले यहाँ लेखेको छु है। र अर्को भनेको HMG CoA reductase enzyme is responsible for manufacturing cholesterol, so these drugs act by inhibiting this enzyme in the liver है। यो भनेपछि के हो भने मेनली हाम्रो एचएमजी कोए रिडक्टेज एउटा इन्जाइम हो जसले चाहिँ हाम्रो बडीमा कोलेस्ट्रोलहरूको भनौँ न कोलेस्ट्रोलहरूको बायोसिन्थेसिस गर्नमा यसले चाहिँ हाम्रो हेल्प गर्ने हो है। त्यही तपाईँले if HMG कोए रिडक्टेज इन्जाइमलाई चाहिँ हाम्रो स्टेटिनले त्यो चाहिँ यसलाई चाहिँ हाम्रो ब्लक गर्ने हो अथवा यसलाई चाहिँ हाम्रो इन्हिबिट गर्ने हो है। यसलाई चाहिँ हाम्रो इन्हिबिट गरिदिन्छ एचएमजी कोए रिडक्टेज इन्जाइमलाई। यो इन्जाइम हाम्रो इन्हिबिट भइसकेपछि हाम्रो बडीमा कोलेस्ट्रोलहरूको सिन्थेसिस चाहिँ हाम्रो हुँदैन है। यसले चाहिँ त्यस्तो वेमा चाहिँ आफ्नो मेकानिजम अफ एक्सन चाहिँ यसले सो गर्ने हो है। र त्यस्तै गरी अर्को हेर्नु त हाम्रो यो पनि ड्रगहरू डिफर पर्छ यिनीहरूको मेनली हाम्रो पोटेन्सीको आधारमा है। जस्तै हेर्नु त हाम्रो एउटा छ तपाईँको हाई पोटेन्सी र अर्को भनेको लो पोटेन्सी है।
अब हाई पोटेन्सी अन्तर्गत कुन कुन मेडिसिन छ भने हेर्नु त हाम्रो एटोरभास्टेटिन, सिम्भास्टेटिन, रोजुभास्टेटिन र अर्को भनेको लो पोटेन्सी अन्तर्गत पर्ने मेडिसिन भनेको प्राभास्टेटिन र अर्को भनेको फ्लुभास्टेटिन है। यो भनेको हाम्रो लो पोटेन्सी अन्तर्गत पर्ने मेडिसिनहरू है। स्टेटिनको मेकानिजम अफ एक्सन हेऱ्यौँ है। अब स्टेटिनले चाहिँ कस्तो वेमा आफ्नो मेकानिजम अफ एक्सन सो गर्ने भनेको स्टेटिनले फर्स्टमा चाहिँ एचएमजी कोए रिडक्टेज इन्जाइमलाई इन्हिबिट गरेर नै यसले चाहिँ आफ्नो मेकानिजम अफ एक्सन चाहिँ सो गर्ने हो है। अब यो एचएमजी कोए रिडक्टेज इन्जाइमलाई किन इन्हिबिट गर्नु पर्यो भने किनभने कि एचएमजी कोए रिडक्टेज इन्जाइमले चाहिँ हाम्रो एचएमजी कोले चाहिँ यसले चाहिँ हाम्रो मेभालोनिक एसिडमा चाहिँ कन्भर्ट गर्ने हो है। इफ हाम्रो मेभालोनिक एसिडमा कन्भर्ट भइदियो भने त्यति बेला हाम्रो कोलेस्टेरोलहरूको बायोसिन्थेसिस चाहिँ के भइदिन्छ, हाम्रो इन्क्रिज भइदिन्छ है। त्यस कारणले गर्दा हाम्रो बडीमा चाहिँ कोलेस्टेरोलहरूको बायोसिन्थेसिस अथवा तिनीहरूको सिन्थेसिस चाहिँ हाम्रो धेरै मात्रामा अथवा प्रशस्त मात्रामा अथवा एलिभेटेड लेभलमा नहोस् भनेर हामीले चाहिँ स्टेटिन दिँदाखेरि यसले चाहिँ स्टेटिनले चाहिँ हाम्रो एचएमजी कोए रिडक्टेज इन्जाइमलाई इन्हिबिट गरिदिन्छ। यो इन्जाइम इन्हिबिट भयो भने हाम्रो यसले चाहिँ इन्हिबिट गरिदिन्छ केलाई त हाम्रो conversion of HMG CoA to mevalonic acid. If हाम्रो मेभालोनिक एसिडमा कन्भर्ट भएन भने हाम्रो लिभरले पनि हाम्रो कोलेस्टेरोलहरूको बायोसिन्थेसिस अथवा कोलेस्टेरोलहरूको सिन्थेसिस गर्न भएन है। त्यसपछि हाम्रो inhibit the cholesterol synthesis in the liver है। ठ्याक्कै हेर्नु त हाम्रो inhibit the HMG CoA reductase enzyme, inhibit the conversion of HMG CoA to mevalonic acid र अर्को भनेको inhibit cholesterol synthesis in the liver है। यति लेख्नुभयो भने यसको चाहिँ हाम्रो मेकानिजम एक्सन सक्यो है, एकदम तपाईँको इजी फर्ममा छ है। र त्यसपछि अब हामीले स्टेटिनलाई चाहिँ के कस्तो अवस्थामा चाहिँ हामीले युज गर्न सकिन्छ भनेर हेरौँ त। फर्स्टमा यसको इन्डिकेसन भनेको मेनली युज गर्ने भनेको हाइपर कोलेस्टेरोलेमियामा युज हुने हो। त्यसपछि हाम्रो हाइपर ट्राइग्लिसराइडेमिया भयो, मिक्स्ड डिसलिपिडेमिया भयो र अर्को भनेको स्टेटिन मैले भने सुरुमा नै भने मेनली हाम्रो ड्रग अफ चोइस जस्तै नै मतलब भनौँ मेनली हाम्रो कोलेस्टेरोल लेभलमा अथवा हाम्रो हाइपरलिपिडेमिकको अवस्थामा चाहिँ मेनली युज गर्ने भनेको स्टेटिन नै हामीले युज गर्ने अथवा प्रिफर गर्ने गरिन्छ है। त्यो कुरो पनि याद राख्नु है। अब यो त कुरो भयो तपाईँको इन्डिकेसनहरू है। अब यसले चाहिँ हामीले कन्ज्युम गर्दाखेरि के कस्तो हाम्रो नकारात्मक इफेक्टहरू अथवा एडिआरहरू सो गर्न सक्छ भनेर ठ्याक्कै हेर्नु त। यसले गर्ने भनेको तपाईँको ग्यास्ट्रो इन्टेस्टाइनल डिसअर्डर भयो, जस्तै यसमा तपाईँहरूको नौजिया, भोमिटिङहरू भयो, डायरिया भयो, यसले चाहिँ हाम्रो गर्छ है। यो त्यो कुरो चाहिँ याद राख्नु है। अर्को भनेको एउटा चाहिँ हाम्रो हेपाटिक ट्रान्सएमिनेज है, यो भनेको एउटा इन्जाइम हो जसको लेभललाई चाहिँ इन्क्रिज गरिदिन्छ। त्यसपछि क्रिएटिन फस्फोकाइनेज लेभललाई पनि हाम्रो इन्क्रिज गर्ने हो। माइल्जिया भयो, अर्को भनेको मायोपेथी भयो, यिनीहरू एज अ हाम्रो साइड इफेक्ट चाहिँ यसले चाहिँ हाम्रो कज गर्न सक्छ। त्यसपछि हेडेक भयो, इन्सोम्निया भयो है। र यो भयो तपाईँको एउटा जेनरल एडभर्स ड्रग रिएक्सन हो। यसरी पनि तपाईँहरूले याद गर्न सकिन्छ। अथवा यसको लागि चाहिँ मैले एउटा निमोनिक्स बनाएको छु, त्यो निमोनिक्स थ्रु तपाईँले पनि याद गर्न सक्नुहुन्छ है। जस्तै हेर्नु त हाम्रो फर्स्टमा चाहिँ तपाईँको एडिआर अफ स्टेटिन, जस्तै हेर्नु त स्टेटिनको मैले भनेको थिएँ, स्टेटिन भनेको हाम्रो एचएमजी कोए रिडक्टेज इन्हिबिटर हो। यो थ्रु तपाईँले निमोनिक्स बनाएर पनि याद गर्न सक्नुहुन्छ है। जस्तै हेर्नु त हाम्रो एचएमजी कोए रिडक्टेजको हाम्रो एच भन्नाले के हुन्छ त हाम्रो एचबाट यसले चाहिँ हाम्रो हेपाटोटक्सिसिटी कज गर्ने हो है, लिभर चाहिँ हाम्रो ड्यामेज गर्न सक्छ है इफ हामीले लङ टर्मसम्म युज गर्यो अथवा यिनीहरूको डोज चाहिँ हामीले इन्क्रिज गरेर युज गर्यो भनेर यसले चाहिँ हाम्रो एज अ लिभर टक्सिसिटी cause गर्न सक्छ है, त्यो पनि बुझ्नु होला है। र अर्को त्यस्तै छ हाम्रो एमबाट भनेको मायोपेथी भयो, माइल्जिया भयो, मायोसाइटिस भयो है। अब यो मायोपेथी भन्नाले के हो त भने यो एउटा हाम्रो मसल फाइबर फङ्सन रिलेटेड तपाईँको प्रब्लम हो। त्यस्तै गरी अर्को भनेको माइल्जिया भनेको हाम्रो मसल पेनहरूको कुरो भयो। र अर्को भनेको त्यस्तै हेर्नु त हाम्रो जीबाट एचएमजीको जीबाट भनेको जिआइएसओटी गर्ने हो, जस्तै तपाईँको nausea, vomiting, diarrhoea as a side effect यसले चाहिँ हाम्रो कज गर्न सक्छ। त्यस्तै गरी हेर्नु त हाम्रो आरबाट भनेको तपाईँको रेब्डोमायोलाइसिस है। यो रेब्डोमायोलाइसिस भन्नाले हाम्रो स्केलेटल मसल ब्रेकडाउन हुने कन्डिसनलाई हामीले रेब्डोमायोलाइसिस भन्न सकिन्छ, जुन भनेको हाम्रो स्टेटिनको चाहिँ हाम्रो एडिआर हो है। त्यस्तै गरी ईबाट हेर्नु त हाम्रो ई भनेको तपाईँको सरी है आईबाट हेर्नु त हाम्रो आई भन्नाले तपाईँको increase risk of diabetes है। डायबिटिजको पनि हाम्रो तिनीहरूको रिस्क चाहिँ हाम्रो इन्क्रिज गर्न सक्छ अथवा भनौँ नि मतलब hyperglycaemia as a side effect cause गर्न सक्छ है। यो भनेको तपाईँको एडिआर अफ स्टेटिन हो है। यसरी पनि बुझ्न सक्नुहुन्छ थ्रु the mnemonics अथवा तपाईँ सर र यसरी पनि बुझ्न सक्नुहुन्छ है। त्यस्तै गरी अर्को हेर्नु त नोटमा मैले के लेखेको छु भने statin are contraindicated in pregnancy है। अब प्रेग्नेन्सीमा किन हामीले सरी स्टेटिन चाहिँ हामीले प्रेग्नेन्सीको बेला किन चाहिँ हामीले दिँदैन त है। त सो हामीले नदिनुको कारण भनेको किनभने कि स्टेटिन if हामीले दियो भने यसले के गर्छ त हाम्रो बडीमा जति पनि कोलेस्ट्रोलहरू छ, लिपिडहरू छ, तिनीहरूलाई के गरिदिन्छ हाम्रो तिनीहरूको लेभललाई डिक्रिज गरिदिन्छ। त्यस कारणले गर्दा दिँदैन है। अब किन दिँदैन भने प्रेग्नेन्सीमा, किनभने कि प्रेग्नेन्सीको बेला हाम्रो बच्चा जुन छ हाम्रो फिटस छ त्यसलाई चाहिँ हाम्रो कोलेस्ट्रोलहरू त चाहियो, एकदम इसेन्सियल हुन्छ हो। त्यही तपाईँको कोलेस्ट्रोलको लेभल डिक्रिज भइदिन्छ, तपाईँको फेटल एबनर्मिलिटी अथवा फेटलको डेभलपमेन्टमा हाम्रो प्रब्लम गरिदिन्छ। त्यस कारणले गर्दा प्रेग्नेन्सीमा हाम्रो दिँदैन है, स्टेटिनहरू दिँदैन है, कन्ट्रा इन्डिकेटेड हुन्छ है। त्यो कुरो पनि याद राख्नु है। अर्को भनेको प्रिकसन भनेको तपाईँको हाइपोथाइरोइडिजममा दिँदाखेरि अलिकति सावधानीपूर्वक हामीले दिनुपर्छ है। र लास्टमा चाहिँ हाम्रो ड्रग इन्ट्रेक्सन हो है। अब अर्को कुरो रह्यो भने ड्रग इन्ट्रेक्सन भन्नाले कि स्टेटिनको साथमा हामीले कुन कस्तो मेडिसिन दियो अथवा कुन कस्तो मेडिसिन दियो भने तिनीहरूको इफेक्टहरू भयो अथवा बायोबिलिटी भयो, त्यसमा चाहिँ के कस्तो डिफर पर्न सक्छ अथवा के गराउन सक्छ भनेर त्यही रिलेटेड राखेर हामीले ड्रग इन्ट्रेक्सनमा हेर्नुहुन्छ है। जस्तै हेर्नु त हाम्रो फर्स्टमा छ plasma concentration of atorvastatin increase by clarithromycin है। क्लेरिथ्रोमाइसिन चाहिँ दिँदैन है, किनभने कि यसले चाहिँ हाम्रो ब्लड प्लाज्मा कन्सन्ट्रेसनलाई के गरिदिन्छ हाम्रो इन्क्रिज गरिदिन्छ है। यो कुरो पनि याद राख्नु है, एटोरभास्टेटिनको साथमा क्लेरिथ्रोमाइसिन दिँदैन। अर्को भनेको यदि हामीले एटोरभास्टेटिनको साथमा आइट्राकोनाजोलहरू दियो भने यसले चाहिँ हाम्रो जुन मायोपेथी हामीले एज अ साइड इफेक्ट पढ्यो त्यसको रिस्क चाहिँ के गरिदिन्छ हाम्रो इन्क्रिज गरिदिन्छ है। त्यस कारणले गर्दा आइट्राकोनाजोलको साथमा पनि दिँदैन है। र अर्को लास्टमा हेर्नु त हाम्रो increase the risk of myopathy if हामीले फेरि स्ट्याटिनलाई हामीले निकोटिनिक एसिड अथवा फाइब्रेट्स अन्तर्गत पर्ने मेडिसिनहरूसँग दियो भने तापनि हाम्रो मायोपेथीको जुन हाम्रो साइड इफेक्टहरू हुन्छ तिनीहरूलाई के गरिदिन्छ हाम्रो इन्क्रिज गरिदिन्छ है। त्यो कुरो पनि याद राख्नु है। यो भनेको तपाईँको स्टेटिन अन्तर्गत पर्ने मेडिसिनहरूको थियो, जसको चाहिँ हाम्रो मेन मेकानिजम एक्सन नै भनौँ है। मेकानिजम एक्सन भनेको यसले चाहिँ काम गर्ने भनेको हाम्रो के हेरेको थियो त हामीले एचएमजी कोए रिडक्टेज इन्जाइमलाई इन्हिबिट गर्ने हो। यो इन्जाइम चाहिँ हाम्रो इन्हिबिट भइदियो भने त्यसपछि हाम्रो एचएमजी कोए चाहिँ हाम्रो मेभालोनिक एसिडमा कन्भर्ट हुन सक्दैन अथवा पाउँदैन। त्यसपछि पाएन भने बल्ल हाम्रो कोलेस्टेरोलहरूको बायोसिन्थेसिस चाहिँ हाम्रो हुँदैन है, अथवा हाम्रो बायोसिन्थेसिस भएन भने हाम्रो बडीमा अथवा ब्लडमा के हुन्छ हाम्रो कोलेस्टेरोलहरूको अथवा जति पनि लिपिड हुन्छ तिनीहरूको लेभल एकदम तपाईँको के हुन्छ हाम्रो डिक्रिज भइदिन्छ है। यिनीहरूको चाहिँ मेकानिजम एक्सन एकदम तपाईँको भिभिआई हो है, त्यो कुरो पनि याद राख्नु है। र अर्को भनेको यो रिलेटेड राखेर तपाईँको जति पनि हाम्रो एटोरभास्टेटिन अन्तर्गत अथवा सरी स्टेटिन अन्तर्गत पनि मेडिसिनहरू छन् त्यो भनेको मेनली त्यसमा पनि हाम्रो एटोरभास्टेटिन भयो र अर्को भनेको रोजुभास्टेटिन भयो। यिनीहरू मेनली दिने भनेको हाम्रो राति समयमा दिन्छ है, एट नाइट है, रातिको बेला दिने गरिन्छ। अब रातिमा नै किन दिने त? किनभने कि हाम्रो मतलब रातिको बेला तपाईँको जुन हाम्रो कोलेस्टेरोलहरू हुन्छ तिनीहरूको प्रोडक्सन एकदम हाई हुन्छ है। त्यस कारणले गर्दा हामीले नाइट टाइममा दियो रातिमा दियो भने एकदम तपाईँको इफेक्टिभ हुन्छ है यो मेडिसिनहरू है। त्यस कारणले गर्दा दिने भनेको मेनली हाम्रो रातिमा दिने गरिन्छ है। त्यस्तै गरी अर्को क्लासिफिकेसन अन्तर्गत छ हाम्रो फाइब्रेट्सहरू है। अब फाइब्रेट्समा हामीले कुन कुन मेडिसिनहरू पढ्यो एकचोटि कमेन्ट गर्नु होला है। जस्तै हेर्नु त हाम्रो फाइब्रेट्सलाई हामीले फाइब्रिक एसिड डेरिभेटिभ पनि भन्ने गरिन्छ। अब यसले चाहिँ कसरी काम गर्ने हो भनेर हेर्नु त ट्याक्कै त हाम्रो के लेखेको छु मैले, fibrates activate peroxisome proliferator activated enzyme, यसले चाहिँ एक्टिभेट गरिदिनु हो। त्यसपछि जुन हाम्रो बडीमा हुन्छ मतलब तपाईँको लिपोप्रोटिन लिपेज एउटा इन्जाइम हुन्छ, त्यसको एक्टिभिटीलाई के गरिदिन्छ हाम्रो यसले चाहिँ हाम्रो इन्क्रिज गरिदिन्छ। इफ त्यसको एक्टिभिटी चाहिँ हाम्रो इन्क्रिज गरिदियो भने यो चाहिँ हाम्रो लिपोप्रोटिन लिपेज इन्जाइम चाहिँ हाम्रो रिस्पोन्सिबल हुन्छ तपाईँको ट्राइग्लिसराइडलाई चाहिँ हाम्रो ब्रेकडाउन गर्नमा है। यो कुरो चाहिँ एकदम ध्यान दिएर सुन्नु है। यसले चाहिँ हाम्रो जुन फर्स्टमा के गर्ने त यसले चाहिँ सुरुमा एक्टिभेट गर्ने हो पेरोक्सिजम प्रोलिफरेटर एक्टिभेटेड इन्जाइमलाई। यो इन्जाइम एक्टिभेट भयो भने लिपोप्रोटिन लिपेज इन्जाइमको एक्टिभिटीलाई इन्क्रिज गरिदिन्छ। यो इन्जाइमको एक्टिभिटी इन्क्रिज गरिदियो भने यो इन्जाइम चाहिँ हाम्रो रिस्पोन्सिबल हुन्छ ट्राइग्लिसराइडहरूको ब्रेकडाउन गर्नमा है। र त्यसलाई चाहिँ हाम्रो ट्राइग्लिसराइडलाई ब्रेकडाउन गरिसकेपछि यसले चाहिँ हाम्रो ग्लिसरोल र अर्को भनेको फ्री फ्याटी एसिडमा चाहिँ यसले चाहिँ हाम्रो कन्भर्ट गरिदिन्छ है। त्यसपछि कन्भर्ट गरिदियो भने के हुन्छ हाम्रो, त्यसपछि हाम्रो जुन हाम्रो ट्राइग्लिसराइडको लेभल हुन्छ बडीमा तिनीहरूको लेभल चाहिँ हाम्रो एकदम अथवा कोलेस्ट्रोलहरूको लेभल चाहिँ हाम्रो रिड्युस भइदिन्छ है। अथवा यसरी पनि सर हेर्नु है। जस्तै हेर्नु हाम्रो fibrate activate peroxisome proliferator activated enzyme, त्यसपछि लिपोप्रोटिन लिपेज एक्टिभिटी चाहिँ यसले चाहिँ हाम्रो इन्क्रिज गरिदियो लिपोप्रोटिन लिपेज इन्जाइमको एक्टिभिटीलाई। त्यसपछि इन्क्रिज गरिदियो लिपोलाइसिस। लिपोलाइसिस भनेको त्यही हो ट्राइग्लिसराइडहरूको अथवा जति पनि हाम्रो लिपिडहरू ट्राइग्लिसराइड हुन्छ तिनीहरूको ब्रेकडाउनलाई के गरिदियो हाम्रो इन्क्रिज गरिदियो। र इन्क्रिज गरिसकेपछि ट्राइग्लिसराइडलाई केमा कन्भर्ट गरिदिन्छ हाम्रो ब्रेकडाउन गरेर ग्लिसरोल अर्को भनेको फ्री फ्याटी एसिडमा यसमा कन्भर्ट गरिदियो भने हाम्रो बडीमा कोलेस्ट्रोलहरू र सरी कोलेस्टेरोलहरू र अर्को भनेको ट्राइग्लिसराइडहरूको लेभललाई चाहिँ के गरिदिन्छ हाम्रो डिक्रिज गरिदिन्छ है। डिक्रिज गरिदियो भने हामीले चाहिँ जुन हाम्रो हाइपरलिपिडेमिक कन्डिसन थियो त्यसबाट हामीले जोगिन सक्छौँ है, अथवा त्यसको लेभल चाहिँ डिक्रिज भयो भने त्यो डिजिजबाट हामीले प्रिभेन्ट हुन सक्छौँ है। र यसको इन्डिकेसन पनि त्यस्तै हो। हेर्नु त हाम्रो हाइपरलिपिडेमिया, हाइपरट्राइग्लिसराइडेमिया कन्डिसन भएको बेलामा दिने। कन्ट्रा इन्डिकेसन भनेको अल्कोहोलिजम भयो, गल स्टोन भयो, बिलियरी डिजिज भयो, फोटोसेन्सिटिभ टु फाइब्रेट्स भयो, चिल्ड्रेन भयो, तिनीहरूमा हाम्रो कन्ट्रा इन्डिकेटेड हुन्छ। र एडिआर भनेको ठ्याक्कै तपाईँको हेर्नु त हाम्रो एब्डोमिनल पेन भएको अथवा एब्डोमिनल पेन हुनसक्छ, तपाईँको डिस्पेप्सिया हुनसक्छ, नोजिया भोमिटिङ डायरियाहरू हुनसक्छ, कोलेस्टेसिस जन्डिस पनि हुनसक्छ है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, यो चाहिँ एडिआर चाहिँ टिप्नु होला है। कोलेस्टेसिस जन्डिस पनि as a main side effect भनेको हाम्रो फाइब्रेट्स अन्तर्गत पर्ने मेडिसिन हो, सरी मेडिसिनहरूको है। त्यस्तै गरी अर्को भनेको पेनक्रियाटाइटिस भयो, हेडेक भयो, डिजिनेस भयो, मेन्टल डिप्रेसन भयो, यो सब भनेको हाम्रो एडिआर अफ कसको त हाम्रो फाइब्रेट्स अन्तर्गत पर्ने मेडिसिनहरूको हो है। अरू पनि तपाईँको फाइब्रेट्सको साइड इफेक्ट छ, जस्तै हाम्रो इम्पोर्टेन्सी गर्ने हो यसले चाहिँ एनेमिया, लिकोफेनिया, इस्नोफिलिया, प्रुराइटिस भयो, ऱ्यासेसहरू भयो, माइलेजिया भयो, टाइटनेस भयो, त्यो पनि के हो त हाम्रो फाइब्रेट्सहरूको एडिआर हो, सरी है एडिआर हो। र त्यस्तै गरी प्रिकसनमा भनेको तपाईँको हाइपोथाइरोइडिजम हो है। हाइपोथाइरोइडिजम भएको कन्डिसनमा पनि एज हामीले प्रिकसनको रूपमा दिने गरिन्छ अथवा हामीले सावधानीपूर्वक दिने गरिन्छ है, त्यो कुरो पनि याद राख्नु होला है। त्यस्तै गरी अर्को ड्रग छ हामीसँग बाइल एसिड सेक्वेस्ट्रेन्ट्सहरू है। अब यो बाइल एसिड सेक्वेस्ट्रेन्ट्सले कसरी काम गर्ने हो भने ठ्याक्कै हेर्नु त यसले चाहिँ फर्स्टमा के गर्छ भने बाइल एसिडहरूसँग गएर यसले चाहिँ हाम्रो बाइन्ड गर्ने हो है। यो कुरो चाहिँ ध्यान दिएर सुन्नु होला है। यसले चाहिँ फर्स्टमा बाइल एसिडसँग गएर बाइन्ड हुने हो। बाइन्ड भइसकेपछि यसले चाहिँ एउटा हाम्रो इन्सोलुबल कम्प्लेक्स बनाउने गरिन्छ है। यो कुरो पनि याद राख्नु है। जस्तै हेर्नु त हाम्रो बाइल एसिड के गर्छ हाम्रो बाइल एसिड नर्मली हाम्रो इन्टेस्टाइनहरूमा गयो भने तिनीहरूको फेरि हाम्रो रिएब्जर्प्सन भइदिन्छ है। तर बाइल एसिड सेक्वेस्ट्रेन्ट्सहरूले के गर्छ भने यिनीहरू चाहिँ हाम्रो गएर फर्स्टमा बाइल एसिडसँग के गर्ने हो त बाइन्ड गर्ने हो। बाइन्ड गरिसकेपछि यिनीहरूले चाहिँ हाम्रो इन्सोलुबल कम्प्लेक्समा बनाइदिन्छ है। इन्सोलुबल कम्प्लेक्स बनाइदियो भने यिनीहरूको रिएब्जर्प्सन के गरिदिन्छ हाम्रो डिक्रिज गरिदिन्छ अथवा इन्हिबिट गरिदिन्छ है। फेरि चाहिँ हाम्रो बाइल एसिडको एब्जर्प्सन हुन पाउँदैन, पाएन भने यिनीहरूको फिकल एक्सक्रेसनलाई के गरिदिन्छ हाम्रो इन्क्रिज गरिदिन्छ है। इन्क्रिज गरिदियो भने के भयो त हाम्रो बाइल एसिडहरू जति पनि थियो हाम्रो बडीबाट रिमुभ भइदियो भने के भयो त हाम्रो लिभरमा चाहिँ बाइल एसिडको कन्सन्ट्रेसनहरू एकदम तपाईँको डिक्रिज भइदिन्छ है। किनभने कि बाइल एसिडसँग हाम्रो बाइल एसिड सेक्वेस्ट्रेन्ट्स अन्तर्गत पर्ने ड्रगहरू फर्स्टमा गएर बाइन्ड गर्यो, बाइन्ड गरिसकेपछि त्यसलाई इन्सोलुबल फर्ममा बनायो। इन्सोलुबल फर्ममा बनाइसकेपछि तिनीहरूको रिजोर्सन हुन पाएन, पाएन भने के भयो त हाम्रो फिकल एक्सक्रेसनलाई इन्क्रिज गरिदियो है। तिनीहरूबाट हामीले बडीबाट इलिमिनेट गरिदियो अथवा बडीबाट निकालिदियो है। निकालिसकेपछि के भयो त हाम्रो लिभरमा त अब त बाइल एसिडको कन्सन्ट्रेसन के भयो त एकदम तपाईँको डिक्रिज भइदियो भने एकदम लिभरमा तपाईँको बाइल एसिडहरूको कन्सन्ट्रेसन डिक्रिज भयो। त्यस कारणले गर्दा लिभरले के गर्यो भने हाम्रो जति पनि हाम्रो बडीमा पहिलादेखि अथवा ब्लड भेसलमा हाम्रो कोलेस्टेरोलहरू थियो तिनीहरूलाई हाम्रो बाइल एसिडमा के गरिदियो हाम्रो कन्भर्ट गरिदियो है। यो के भयो त हाम्रो बाइल एसिड सेक्वेस्ट्रेन्स अन्तर्गत पर्ने मेडिसिनहरूको मेकानिजम अफ एक्सन भयो, एउटा तपाईँको सिम्पल फर्म है। जस्तै हेर्नु त हाम्रो फर्स्टमा के गर्यो त bind to bile acid, formation of insoluble complex बनायो, त्यसपछि यिनीहरूको रिजोर्सन हुन दिएन, दिएन भने के भयो त यिनीहरूको फिकल एक्सक्रेसनलाई इन्क्रिज गरिदियो। यिनीहरूको फिकल एक्सक्रेसनलाई इन्क्रिज गरिदियो भने हाम्रो बडीमा बाइल एसिडको कन्सन्ट्रेसन एकदम के भयो त हाम्रो डिक्रिज भइदियो, एकदम कम भइदियो। कम भएको कारणले गर्दा लिभरले फेरि के गर्यो त हाम्रो जति पनि हाम्रो बडीमा स्टोर भएको अथवा ब्लड भेसलमा स्टोर भएको कोलेस्टेरोलहरू थियो तिनीहरूलाई चाहिँ हाम्रो बाइल एसिडमा फेरि चाहिँ यसले कन्भर्ट गरिदियो र त्यसपछि तपाईँको फेरि सबै हाम्रो सेम प्रोसेस भयो है। यो भनेको तपाईँको बाइल एसिड सेक्वेस्ट्रेन्ट्स अन्तर्गत पर्ने मेडिसिनहरूको एउटा हाम्रो सिम्पल मेकानिजम अफ एक्सन हो है। त्यस्तै गरी यसको पनि इन्डिकेसन भनेको त्यस्तै हो। त्यस्तै गरी हाम्रो हाइपरलिपिडेमिया भयो, कन्ट्राइन्डिकेसन भनेको कम्प्लिट बिलियरी अब्स्ट्रक्सन छ भने त्यस्तो कन्डिसनमा नदिने। र अर्को भनेको एडिआर भनेको तपाईँको कन्स्टिपेसन, एब्डोमिनल डिस्कम्फोर्ट भयो, एसिडोसिस, हाइपोप्रोथ्रोम्बिनेमिया भयो, ब्लिडिङहरू भयो, किनभने कि थ्रोम्बिनहरूको मतलब कन्सन्ट्रेसन डिक्रिज गरिदिन्छ। अर्को भनेको बाउल अब्स्ट्रक्सन भयो, यसले तपाईँको पेन्क्रियाटाइटिसहरू भयो, कोलेलिथिएसिस भयो, यिनीहरू आज हाम्रो बाइल एसिड सेक्वेस्ट्रेन्ट्सहरूको एडिआर हो है। त्यस्तै गरी अर्को ड्रग छ हामीसँग इजिटिमाइब है। यो इजिटिमाइब भनेको हाम्रो कोलेस्ट्रोल एब्जर्प्सन इन्हिबिटर हो अथवा हाम्रो कोलेस्ट्रोल एब्जर्प्सन इन्हिबिटर हो। अब यसले चाहिँ काम गर्ने भनेको फर्स्टमा यसले पनि गएर हाम्रो बाइन्ड गर्ने भनेको हाम्रो स्पेसिफिक ट्रान्सपोर्ट प्रोटिन एउटा हाम्रो भन्ने रिसेप्टर हुन्छ, त्योलाई हामीले NPL1L पनि भन्ने गरिन्छ, जुन भनेको हाम्रो कहाँ प्रेजेन्ट हुन्छ अथवा लोकेटेड हुन्छ भनेको हाम्रो वाल अफ the small इन्टेस्टाइनमा present हुन्छ। र यो चाहिँ हाम्रो जुन हाम्रो यो रिसेप्टर छ यो चाहिँ हाम्रो रिस्पोन्सिबल हुन्छ जति पनि हाम्रो बडीमा कोलेस्ट्रोलहरू हुन्छ तिनीहरूलाई फेरि हाम्रो रिएब्जर्प्सन गर्नमा यिनीहरूको चाहिँ हाम्रो मेन चाहिँ हाम्रो रोल हुन्छ है। कसको भनेको हाम्रो NPL1L चाहिँ हाम्रो ट्रान्सपोर्टर हाम्रो प्रोटिन रिसेप्टरको चाहिँ यिनीहरूको मेन रोल हुन्छ है। अब यो चाहिँ हाम्रो इजेटिमाइबले गर्ने भनेको के भने फर्स्टमा यसले चाहिँ हाम्रो यो रिसेप्टरमा गएर बाइन्ड हुने हो जुन चाहिँ हाम्रो स्मल इन्टेस्टाइनमा प्रेजेन्ट हुन्छ। बाइन्ड भइसकेपछि तिनीहरूको कोलेस्ट्रोलहरूको एब्जर्प्सन हुन दिँदैन के, तिनीहरूको एब्जर्प्सनलाई हाम्रो इन्हिबिट गरिदिन्छ अथवा हाम्रो डिक्रिज गरिदिन्छ है। डिक्रिज गरिदिएपछि के हुन्छ हाम्रो हेर्नुहोस्, हाम्रो resulting in the reduction of cholesterol transport and absorption है। मेनली हाम्रो जति पनि कोलेस्ट्रोलहरू हुन्छ तिनीहरूको लेभल सरी एब्जर्प्सनलाई हाम्रो डिक्रिज गरिदिन्छ। डिक्रिज गरिदियो भने के भयो त हाम्रो लिभरमा फेरि हाम्रो जति पनि कोलेस्ट्रोलहरू छ तिनीहरूको लेभल चाहिँ एकदम हाम्रो डिक्रिज भयो। डिक्रिज भइसकेपछि लिभरले फेरि हाम्रो ब्लडबाट नै है, लिभरले फेरि हाम्रो ब्लडबाट जति पनि हाम्रो एलडिएलहरू भयो, भिएलडिएलहरू भयो प्रेजेन्ट थियो तिनीहरूलाई फेरि हाम्रो मतलब आफूतिर मतलब अट्र्याक्ट गर्छ, लिन्छ त्यहाँबाट र त्यसलाई फेरि हाम्रो बाइल एसिडमा चाहिँ चेन्ज गरिदिन्छ। चेन्ज गरिसकेपछि फेरि त्यो बाइल एसिड जाने भनेको स्मल इन्टेस्टाइनमा नै जाने हो। स्मल इन्टेस्टाइनमा गएपछि त्यो बाइल एसिडले चाहिँ हाम्रो कोलेस्ट्रोलहरूको सिन्थेसिसमा हेल्प गर्ने हो। हेल्प गर्यो भने फेरि हामीले इजेटिमाइबहरू दियो भने के गर्छ भने फेरि त्यसले चाहिँ हाम्रो यो इन्जाइमसँग बाइन्ड गरिदिन्छ र फेरि तपाईँको रिप्रोसेस भइदिन्छ है। त्यो भनेको तपाईँको इजेटिमाइबहरूको एउटा हाम्रो सिम्पल फर्ममा मेकानिजम अफ एक्सन भयो है। यसले गर्ने भनेको के त फर्स्टमा यो हाम्रो specific transport protein receptor छ NPL1L, यसमा चाहिँ गएर बाइन्ड हुने हो। जुन भनेको यो चाहिँ तपाईँको रिसेप्टर प्रेजेन्ट हुने भनेको जति पनि हाम्रो स्मल इन्टेस्टाइनको वाल हुन्छ त्यहाँ प्रेजेन्ट हुन्छ। त्यहाँ गइसकेपछि यसले चाहिँ हाम्रो कोलेस्ट्रोलहरूको ट्रान्सपोर्ट अथवा एब्जर्प्सनलाई चाहिँ हाम्रो इन्हिबिट गरिदिन्छ है। तिनीहरूको फेरि हाम्रो रिएब्जर्प्सन नै हुन दिँदैन है। दिएन भने बडीमा के भयो त हाम्रो कोलेस्ट्रोलहरूको लेभल एकदम तपाईँको डिक्रिज भयो है। त्यस कारणले गर्दा डिक्रिज भयो भने हामीले फेरि चाहिँ हामीले कोलेस्ट्रोल अथवा हाम्रो के थियो भने तपाईँको हाइपर कोलेस्ट्रोलेमियाबाट हामीले बच्न सकिन्छ है। किनभने कि यसले चाहिँ हाम्रो कोलेस्ट्रोलहरूको इन्टेस्टाइनबाट एब्जर्प्सन हुन दिएन है। दिएन भने कोलेस्ट्रोलहरूको कन्सन्ट्रेसन अथवा लेभल के भयो त एकदम तपाईँको डिक्रिज भइदियो है। जस्तै हेर्नु त यसको पनि युज भनेको सेम त्यस्तै हो। फर्स्टमा भनेको प्राइमरी हाइपर कोलेस्ट्रोलेमिया भयो, त्यस्तै गरी एडिआर भनेको हेर्नु त एब्डोमिनल पेनहरू भयो, डायरियाहरू भयो, अर्को भनेको ब्याक पेनहरू भयो, कफ भयो, फेरेन्जाइटिसहरू भयो, फ्याटिग भयो, भाइरल इन्फेक्सन भयो, यिनीहरूको आज हाम्रो सिम्पल एडिआर हो है। र लास्ट भनेको हाम्रो निकोटेनिक एसिड अथवा यसलाई चाहिँ हामीले नियासिन पनि भन्ने गरिन्छ। यसले पनि चाहिँ हाम्रो बडीमा भएको एक्सेस अमाउन्ट अथवा मतलब तपाईँको इन्क्रिज लेभल अथवा एलिभेटेड लेभल अफ कोलेस्ट्रोल छ त्यसले पनि रिड्युस गर्नमा यसले पनि हाम्रो हेल्प गर्छ है। जस्तै हुन्छ हाम्रो निकोटेनिक एसिड भनेको तपाईँको बी कम्प्लेक्स अथवा बी ग्रुप अन्तर्गत पर्ने हाम्रो एउटा भिटामिन पनि हो है। अब यसले चाहिँ खास गरी के कस्तो काम गर्ने हो भने यसले चाहिँ हाम्रो निकोटेनिक एसिडले चाहिँ काम गर्ने भनेको मेनली काम गर्ने भनेको हाम्रो एडिपोज टिस्युहरूमा हो है। यो कुरो चाहिँ ध्यान दिएर सुन्नु है। यसले काम गर्ने भनेको हाम्रो एडिपोज टिस्युमा हो, किनभने कि एडिपोज टिस्युले चाहिँ हाम्रो एक्सेस अमाउन्ट अफ हाम्रो ट्राइग्लिसराइडहरूलाई स्टोर गरेर राखेको हुन्छ है। कसले त हाम्रो एडिपोज टिस्युले हाम्रो ट्राइग्लिसराइडहरूको मतलब त्यसले चाहिँ हाम्रो स्टोर गरेर राखेको हुन्छ र यही ट्राइग्लिसराइडहरूलाई हर्मोन सेन्सिटिभ लिपेज इन्जाइम भन्ने एउटा हुन्छ, त्यसले चाहिँ ट्राइग्लिसराइडलाई फेरि हाम्रो फ्री फ्याटी एसिडमा कन्भर्ट गरिदिन्छ र फ्री फ्याटी एसिड फेरि हाम्रो लिभरमा जान्छ, जुन चाहिँ हाम्रो लिभरले चाहिँ त्यसलाई चाहिँ हाम्रो भिएलडिएल एलडिएलहरूमा कन्भर्ट गरिदिन्छ। कन्भर्ट गरिदियो भने त्यो फेरि हाम्रो ब्लडहरूमा गयो र ब्लडमा गइसकेपछि यसले चाहिँ हाम्रो ब्लड भेसलहरूमा एकुमुलेट भइदिन्छ। एकुमुलेट भइदियो भने फेरि हाम्रो पहिला जस्तै नै हामीले सुरुमा नै भनेको थिएँ त्यो तपाईँको एन्जाइनाहरू, हाइपरटेन्सनहरू, अर्को भनेको कन्जेस्टिभ कार्डियाक फेलर भनेको त्यस्तो त्यस्तो टाइपको तपाईँको कम्प्लिकेसनहरू आउन सक्छ है। तर यो निकोटेनिक एसिड छ यसले चाहिँ के गर्ने छ भने हाम्रो यसले चाहिँ हाम्रो एडिपोज टिस्युले जुन हाम्रो ट्राइग्लिसराइडलाई मतलब इन्स्टल गरेर राखेको थियो र त्यो ट्राइग्लिसराइडहरू हाम्रो हर्मोन सेन्सिटिभ लिपेज भनेर इन्जाइम थियो त्यसले चाहिँ हाम्रो फ्री फ्याटी एसिडमा कन्भर्ट गर्दै थियो भनेर यो निकोटेनिक एसिड दियो भने यसले चाहिँ ठ्याक्कै तपाईँको यही हर्मोन सेन्सिटिभ लिपेज इन्जाइमलाई चाहिँ हाम्रो इन्हिबिट गरिदिन्छ है। यो चाहिँ हाम्रो इन्हिबिट भइदियो भने ठ्याक्कै तपाईँको तलको कुनै पनि हाम्रो प्रोसेस भएन है। यो भएन भने हाम्रो ब्लडमा अथवा ब्लड सर्कुलेसन अथवा ब्लड भेसलहरूमा हाम्रो फेरि एलडिएलहरू भिएलडिएलहरूको हाम्रो कन्सन्ट्रेसन अथवा एकुमुलेसन भएन है। भएन भने हामी चाहिँ एज अ हाइपरलिपिडेमिकबाट हामीले बच्न सकिन्छ है, अथवा त्यसबाट हुने विभिन्न कम्प्लिकेसनहरू थियो त्यसबाट पनि हामीले बच्न सकिन्छ है। जस्तै हेर्नु त ठ्याक्कै त्यही कुरो मैले यहाँ पनि लेखेको छु, Inhibition of lipolysis in the adipose tissue decreases the mobilization of the free fatty acid, reducing their plasma level and their delivery to the liver है। ठ्याक्कै कुरो जुन मैले यहाँ एक्सप्लेन गरेको छु त्यही मैले त्यहाँ लेखेको छु है। यो पनि सर र यसरी पनि इक्जाममा लेख्दा भइहाल्यो अथवा यो पोइन्ट पनि लेख्दा भइहाल्यो है। र यसको पनि इन्डिकेसन भनेको तपाईँको हाइपर कोलेस्टेरोलेमिया भयो, हाइपर ट्राइग्लिसरिडेमिया भयो, सरी हाइपर ट्राइग्लिसरिडेमिया भयो। अर्को भनेको न्युट्रिसन सप्लिमेन्टको पनि रूपमा गर्न सकिन्छ, सरी युज गर्न सकिन्छ न्युट्रिसन सप्लिमेन्टको रूपमा, किनभने कि निकोटिनिक एसिड भनेको हाम्रो भिटामिन बी कम्प्लेक्स अन्तर्गत पर्ने हो है। त्यस्तै गरी यसको पनि एडिआर भनेको हेर्नु त हाम्रो फ्लसिङहरू भयो, फेसियल फ्लसिङहरू हुने गरिन्छ, प्रुराइटिस भयो, तपाईँको हेडेकहरू भयो, नोजिया भोमिटिङ डायरिया भयो, हेपाटिक डिसफङ्सन अथवा लिभर टक्सिसिटी यसले पनि गर्ने हो है। त्यो पनि तपाईँको इम्पोर्टेन्ट एडिआर हो है, यसको पनि याद राख्नु होला है। त्यस्तै गरी तपाईँको जन्डिसहरू भयो, हाइपरग्लाइसेमियाहरू भयो, टेचिकार्डिया भयो, या यिनीहरूले चाहिँ हाम्रो साइड इफेक्ट कज गर्न सक्छ। र अर्को भनेको यिनीहरूको कन्ट्राइन्डिकेसनमा तपाईँको त्यही हो, तपाईँको पेप्टिक अल्सरमा दिँदैन, एकदम तपाईँको कन्ट्राइन्डिकेसन हुन्छ। Should not be use in diabetes, डायबिटिजमा पनि दिने मतलब गर्दैन है। र अर्को भनेको niacin is contraindicated during pregnancy and children है, त्यति बेला पनि दिँदैन है, यो कुरो पनि याद राख्नु है। र सुरुमा नै मैले स्टेटिन पढाउँदाखेरि तपाईँहरूलाई भने स्टेटिनको साथमा हामीले के दिँदैन भने त्यो तपाईँको निकोटिनिक एसिड दिँदैन है, किनभने कि हाई चान्सेस अफ तपाईँको मायोपेथी हुने एकदम तपाईँको हाई चान्सेस हुन्छ है। त्यस कारणले गर्दा यिनीहरूको कम्बिनेसन फर्ममा दिँदैन है। त्यसले चाहिँ एज हाम्रो ड्रग इन्टरेक्सन कज गर्न सक्छ र त्यसपछि भइसकेपछि एज हाम्रो myopathy as a side effect यसले चाहिँ हाम्रो कज गर्न सक्छ है। यो भनेको यो सबै भनेको तपाईँको एन्टी हाइपरलिपिडेमिक ड्रग के कस्तो थियो तिनीहरूको मैले आज बुझेको अनुसार तपाईँहरूलाई एउटा इजी फर्ममा बुझाएँ। यदि तपाईँहरूलाई इजी लागेको होला अथवा के कस्तो लाग्यो मात्र मैले बुझाएको तपाईँहरूलाई त्यो चाहिँ कमेन्ट गर्नुहोला। मैले चाहिँ फेरि तपाईँहरूलाई एकपल्ट सर र यिनीहरूको मेकानिजम अफ एक्सन भनिदिन्छु है। जस्तै हेर्नु त फर्स्टमा मैले तपाईँको मेकानिजम अफ एक्सन अफ, जस्तै मैले फर्स्टमा तपाईँहरूको मेकानिजम एक्सन अफ स्टेटिन भनेको थियो। यसले चाहिँ स्टेटिनले चाहिँ हाम्रो इन्हिबिट गर्ने भनेको एचएमजी कोरिडोक्टेज इन्जाइमलाई इन्हिबिट गर्ने हो। यो इन्जाइम इन्हिबिट भयो भने यसले चाहिँ हाम्रो एचएमजी कोए टु मेभालोनिक एसिडमा कन्भर्ट हुन दिँदैन है। के त हाम्रो एचएमजी कोए टु मेभालोनिक एसिडमा कन्भर्ट हुन दिँदैन। कन्भर्ट भएन भने कोलेस्टेरोलको बायोसिन्थेसिस पनि हुँदैन है। बायोसिन्थेसिस भएन भने हाम्रो बडीमा कोलेस्टेरोलहरूको के भयो त हाम्रो यिनीहरूको लेभल एकदम तपाईँको डिक्रिज भइदियो है। यो भनेको हाम्रो स्टेटिनको मेकानिजम अफ एक्सन थियो। र त्यस्तै गरी अर्को भनेको मैले फाइब्रेट्स अन्तर्गत पर्ने मेडिसिनहरूको मेकानिजम एक्सनमा के भनेको थिएँ कि यसले चाहिँ फर्स्टमा एक्टिभेट गर्ने भनेको तपाईँको ठ्याक्कै हेर्नु त हाम्रो पेरोक्सिजम प्रोलिफेरेटर एक्टिभिटी इन्जाइमले एक्टिभेट गरिदिन्छ। यो इन्जाइम एक्टिभेट भइदिएन हाम्रो जति पनि लिपोप्रोटिन लिपेज इन्जाइमहरू हुन्छ तिनीहरूको एक्टिभिटीलाई पनि के गरिदिन्छ हाम्रो इन्क्रिज गरिदिन्छ है। र इन्क्रिज गरिसकेपछि हाम्रो लिपोलाइसिसलाई पनि इन्क्रिज गरिदिनु हो। अब लिपोलाइसिस भयो भने के गर्छ भने जति पनि हाम्रो बडीमा ट्राइग्लाइसेराइड्सहरू छन् तिनीहरूलाई चाहिँ हाम्रो लिपोप्रोटिन लिपेज इन्जाइमले चाहिँ हाम्रो ब्रेकडाउन गरिदिन्छ है। केमा त हाम्रो ग्लिसरोल र अर्को भनेको फ्री फ्याटी एसिडमा ब्रेकडाउन गरिदिन्छ। ब्रेकडाउन गरिदियो भने हाम्रो बडीमा कोलेस्टेरोलहरूको लेभल पनि के हुन्छ हाम्रो डिक्रिज भइदिन्छ है। र इन्डिकेसन भनेको त्यही नै हो, मैले अगाडि नै भनिदिएको छु। र त्यस्तै गरी बाइल एसिड सेक्वेस्ट्रेन्ट्सहरू है। बाइल एसिड सेक्वेस्ट्रेन्ट्सहरूमा मैले त्यस्तै भनेको थिएँ तपाईँको कि हाम्रो जति पनि बाइल एसिड सेक्वेस्ट्रेन्ट्स अन्तर्गत पनि मेडिसिनहरू छन् त्यो भनेको फर्स्टमा बाइन्ड हुने भनेको बाइल एसिडसँग गएर बाइन्ड हुने हो। बाइन्ड भइसकेपछि यसले चाहिँ हाम्रो एउटा इन्सोलुबल मतलब तपाईँको कम्प्लेक्स चाहिँ फर्म गर्ने हो। गरिसकेपछि हाम्रो बाइल एसिडको अथवा जति पनि हाम्रो कोलेस्टेरोलहरू छन् तिनीहरूको रिएब्जर्प्सन हुन दिँदैन है। तिनीहरूको रिएब्जर्प्सनलाई डिक्रिज गरिदिन्छ अथवा डिक्रिज अथवा इन्हिबिट गरिदिन्छ। इन्हिबिट गरिदियो भने चाहिँ के हुन्छ हाम्रो फिकल थ्रु तिनीहरूको एक्सक्रेसन एकदम तपाईँको इन्क्रिज भइदिन्छ है। इन्क्रिज भइसकेपछि फेरि के भयो त हाम्रो बाइल एसिड चाहिँ हाम्रो लिभरमा तिनीहरूको कन्सन्ट्रेसन डिक्रिज भयो। डिक्रिज भयो भने लिभरले फेरि चाहिँ तपाईँको जति पनि हाम्रो बाइल सरी कोलेस्टेरोलहरू छन् त्यो कोलेस्टेरोलहरूलाई फेरि हाम्रो बाइल एसिडमा बनायो र त्यसपछि फेरि तिनीहरूको सेम प्रोसेस नै हुन्छ है। यो भनेको तपाईँको बाइल एसिड सेक्वेस्ट्रेन्स अन्तर्गत पर्ने मेडिसिनहरूको मेकानिजम अफ एक्सन थियो। र अर्को भनेको एजिटेमाइब ड्रगले चाहिँ त्यस्तै मेकानिजम एक्सन गर्ने हो। यसले पनि मतलब हेर्नु त यसले पनि फर्स्टमा हाम्रो एउटा मतलब स्पेसिफिक ट्रान्सपोर्ट प्रोटिन रिसेप्टर हुन्छ त्यो भनेको NPL1L हुन्छ। त्यसमा गएर यसले पनि के गर्ने त बाइन्ड गर्ने हो। जुन चाहिँ हाम्रो रिसेप्टर प्रेजेन्ट कहाँ हुने भनेको तपाईँको वाल अफ the small इन्टेस्टाइनमा present हुन्छ, त्यहाँ गएर हाम्रो बाइन्ड हुन्छ। बाइन्ड गरिसकेपछि तिनीहरूको जति पनि कोलेस्ट्रोलहरू छ तिनीहरूको एब्जर्प्सन हुन दिँदैन है, अथवा हाम्रो रिड्युस गरिदिन्छ है। रिड्युस गरिसकेपछि के भयो त हाम्रो फेरि हाम्रो ब्लडमा अथवा हाम्रो बडीमा भिएलडिएल एलडिएलहरूको के भयो त हाम्रो तिनीहरूको कन्सन्ट्रेसन पनि एकदम अथवा लेभल पनि एकदम के भयो त हाम्रो डिक्रिज भइदियो है। त्यही हो तपाईँको युजेस भनेको हाइपर कोलेस्टेरोलेमिया हो है। र अर्को हामीसँग लास्टमा के थियो भने हाम्रो निकोटेनिक एसिड डेरिभेटिभहरू थियो, जुन चाहिँ हाम्रो एउटा भिटामिन बी कम्प्लेक्सको अन्तर्गत पर्ने हो। त्यसको मेकानिजम मैले सर यहाँ तपाईँलाई भनिदिएँ। अब यो निकोटेनिक एसिडले काम गर्ने भनेको मेनली एडिपोज टिस्युमा हो, मैले भनिदिएको थिएँ। एडिपोज टिस्युले चाहिँ हाम्रो ट्राइग्लिसराइडहरूको के गर्छ हामीलाई स्टोर गरेर राख्छ र यो ट्राइग्लिसराइडहरूलाई हाम्रो हर्मोन सेन्सिटिभ लिपेज इन्जाइमले चाहिँ ट्राइग्लाइसेराइड्सहरूलाई फ्री फ्याटी एसिडमा कन्भर्ट गरिदिन्छ। तर निकोटेनिक एसिडले के गर्छ त हाम्रो यही तपाईँको हर्मोन सेन्सिटिभ लिपेज इन्जाइमलाई नै के गरिदिन्छ हाम्रो इन्हिबिट गरिदिन्छ। इन्हिबिट गरिदियो भने यो चाहिँ हाम्रो फ्री फ्याटी एसिडमा कन्भर्ट हुन पाएन। फ्री फ्याटी एसिडमा कन्भर्ट हुन पाएन भने हाम्रो फ्री फ्याटी एसिड फेरि तपाईँको भिएलडिएल एलडिएलमा चाहिँ हाम्रो कन्भर्ट हुन पाएन है। यसले चाहिँ एज हाम्रो मेन तपाईँको हर्मोन सेन्सिटिभ लिपेज इन्जाइमलाई नै के गर्ने भयो त हाम्रो इन्हिबिट गरिदिने भयो है। र त्यसपछि यसले चाहिँ हाम्रो बडीमा कोलेस्टेरोलको लेभल चाहिँ एकदम के गर्ने भयो त हाम्रो डिक्रिज गरिदिनु भयो है। यही थियो तपाईँको आजको भिडियोमा मैले हाम्रो एन्टी हाइपरलिपिडेमिक ड्रग के कस्तो हो तिनीहरूलाई एज मैले सिम्पल फर्ममा तपाईँहरूलाई बुझाएँ। अब तपाईँहरूलाई के कस्तो मैले बुझाएको भिडियो लाग्यो त्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला। यदि अरू अरू पनि सब्जेक्टको अथवा फार्माकोलोजी अन्तर्गत नै अरू अरू टपिकहरू रिलेटेड तपाईँहरूलाई केही प्रब्लम छ भने ठ्याक्कै तपाईँहरूले कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा मैले त्यही रिलेटेड राखेर तपाईँहरूलाई भिडियो चाहिँ बनाउनेछु। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र एउटा प्यारो मिठो चाहिँ फिडब्याक पनि दिनुहोला। र इफ मैले बुझाएको तपाईँहरूलाई इफेक्टिभ लागेको छ भने ठ्याक्कै लाइक एन्ड आफ्नो साथीलाई सेयर पनि गरिदिनु होला। हामी फेरि भेटिन्छ एउटा नयाँ भिडियोको साथमा।